एकदम खुसी लाग्यो। उहाँलाई यहाँसम्म ल्याउँदाखेरि हाम्रो मच्छिन्द्रनाथलाई तानेर ल्याएको जस्तो ल्याउनु पर्छ सायद। उहाँलाई मच्छिन्द्रनाथ भन्नुमा केही हुँदैन होला। त्यसैले उहाँको 90 वर्षको जङको उहाँको एकल साँझ यो बागमती भाइले गर्न लागेको छ एक महिनाभित्र। त्यसैले यो कार्यक्रममा सबै तपाईँहरू आउनुभएका सबैलाई स्वागत छ। यति भन्दै म आफ्नो
हामी दिलाउन गएका छौँ। जोरदार तालीले स्रष्टा सम्मानको कार्यक्रम सजिएको छ। हाम्रो वरिष्ठ रचनाकार भूषण खरेल दाईलाई सधन्यवाद यो मायाको चिनो यहाँ हस्तान्तरण भएको छ। त्यस्तै बागमती भाइ, हाम्रो अब बागमती भाइको तर्फबाट यो माया नोचेकाजी महर्जन दाईलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। जनाको यो चिनो यहाँ समक्ष हस्तान्तरण भइरहेको छ। श्री नोचेकाजी महर्जनज्यूलाई पनि। हजुर, धेरै धेरै धन्यवाद छ। सरस्वती मानन्धर दिदी। दिदी मोबाइल। उत्तरा मानन्धर दु। बिहान भोक निद केही पनि नभनिकन उत्तरा मानन्धरले रत्न बेहोसी दाईसँग हिजो टोकन अफ लभ दिनका लागि, मेडल दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अनिल सामीजी उहाँले आफ्नो तर्फबाट प्रस्तुति प्रस्तुत गर्ने बापत यो मायाको चिनो सहित सधैँका लागि रहनेछ र नेवाः साधना कला केन्द्रको नाम अङ्कित भएको यो स्मृति दिवसको उपलक्ष्यमा सजिएको कार्यक्रममा आफूले सकेको प्रयास गर्नुभएको छ। उत्तरोत्तर प्रगतिको कामना उहाँ प्रसन्न राजभण्डारी र अनिल सायमी जो नवीन गायक। प्रतिमाको भोइस निकै नै राम्रो छ। उहाँले प्रयास गरि नै रहनु परेन, भगवान्बाट प्राप्त गड गिफ्टेड भोइस नै छ। तर उहाँले अब यो क्षेत्रमा लगानी मात्रै गर्नु पर्यो। बागमती भाइ, भूषण दाई, पौवा सामी दाई, त्यस्तै नुछे दाई अनि विक्रम भक्तजी सबैको सर्जकहरूको रचनामा गाउने प्रयास अब चाहिँ प्रतिमाजीले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। किन भन्दा गड गिफ्टेड भोइस उहाँमा रहेको महसुस मैले गरेँ। र आज साङ्गीतिक प्रस्तुतिमा आफ्नो कला सजाउने गायकहरूलाई उहाँको रचनाको गीत गाउनुभएको कारणले गर्दा प्रतिमाले आफ्नो इच्छा व्यक्त गर्नुभयो, धेरै खुसी लाग्यो। प्रतिमाले अब भूषण दाईको शब्द रचनामा गीत गाउनु हुनेछ। मैले उहाँलाई धेरै किन भने भन्दा उहाँको भोकल कर्ड गाउनकै लागि हो। एन्जेलाले धेरै प्रयास गर्नुभयो।
उहाँको स्वर फाटेको थिएन कि, कन्ट्रोलमै थियो जस्तो लाग्छ मैले आफूलाई। आफूले महसुस चाहिँ यो गाउनेतर्फ चाहिँ, तर उहाँको स्वर मिठो छ, सक्नुहुन्छ उहाँले, हाई रेन्ज पनि गाउन सक्नुहुन्छ।
हजुर, खारोकी गाउँदा गाउँदै यहाँ अनुरोध गर्न चाहन्छु। खारोकी गीत भनेको त्यो हो, स्रष्टा र सर्जकको गुरु मानेर उहाँहरूको गीतलाई फलो गर्दा गर्दै एउटा कोठे सिङ्गर भन्दा भन्दै, बाथरुम सिङ्गर भन्दा भन्दै नेवा साधना कला केन्द्र, नेपाल साधना कला प्रस्तुतिको डबली पाउनका लागि यहाँहरूले जुन प्रयास गर्नुभयो त्यसको अनवरत निरन्तरता चाहिँ दिनै पर्दछ। भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मिनर्वाको अलिकति कुरा भन्दा कोभिडको टाइमदेखि उहाँले आफूलाई यो क्षेत्रमा ल्याउनु भएको, तर छिट्टै नै उहाँले आफ्नो तर्फबाट भजन।